हेलो, नमस्ते, नमस्ते, स्वागत छ यहाँहरूलाई सबिना थलोचा युट्युब च्यानलमा। आज पनि नयाँ भ्लग लिएर आएको छु म। अनि आज चाहिँ हामी जङ्गल जाँदैछौँ, किन भन्दाखेरि चारो खोज्न सुँगुरलाई। अनि मम्मी र ड्याडी चाहिँ माथि गइसक्नुभयो, अनि म चाहिँ भर्खर जाँदैछु। आज चाहिँ मौसम यस्तो छ, चिसो, घाम लागेको छैन। हिजोसम्म चाहिँ एकदम गर्मी थियो, आज चिसो छ। यहाँ हुनुहुन्छ हाम्रो टोलीहरू। हिजोसम्म चाहिँ मस्त घाम लाग्यो, आज फेरि यस्तो जाडो भयो। बिहे आयो रे, बिहे कसको आयो, त्यही भएर यस्तो जाडो। आछु पनि छैन त्यति साह्रो, फेरि अति नै कर दिया। हाम्रो टोलीहरूलाई चाहिँ धेरै नै जाडो भयो रे, त्यही भएर आउँदा आउँदा बाटोमा नयाँ लुगा पनि किनिदिया अनि लगाएर हिँडिदिया। दामी दामी। हामी जङ्गल हिँडेको तर कता पुग्यौँ कता। हामीले चाहिँ सुँगुरलाई यस्तो चिज टिप्नु पर्ने हुन्छ। रुको भाइ, यसलाई चाहिँ यसो गरेर तान्ने, अब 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 अनि बोरामा हाल्ने। खै खै मसिनो मात्रै रहेछ यो त। भारी पुगिसक्यो जस्तो छ ड्याडीको त। हामी तिनजना तिनपट्टि छरिसकेका छौँ। म चाहिँ यो पानीको खोल्सा खोल्सा पछि चिसो भयो त हौ, त्यहाँतिर छ। ल अहिलेलाई भेट्दै गरौँला। जङ्गल मात्रै छ, चारो छैन। चारोको अनुहार परेको त एउटा पनि देखेको छुइनँ मैले। अर्को जाने। कहिले भारी पुऱ्याउने भर्खरै यति। मम्मी, ड्याडी यता हुनुहुन्छ, मम्मी यता हुनुहुन्छ, म यता छु। बेला बेला एउटा एउटा चाहिँ भेटिँदैछ। यो एउटा एउटाले कहिले भारी पुग्ने हो। उहाँहरूको चाहिँ पुगिसकेछ, ड्याडीको पनि पुगिसक्दैछ, मेरो चाहिँ लास्टमा यति। सुँगुर पाल्नु कहाँ सजिलो छ र हौ। दामी दामीवाला फुल छ यहाँ, बास्ना पनि मिठो। चारो चारो। आज मेरो भारी नपुग्ला जस्तो छ। हामी चाहिँ जङ्गल भ्रमण गरे जस्तो भयो। फेरि मेरो टोलीहरू किधर गई? मलाई त एकैछिनमा छोडिदिनुहुन्छ। एउटा एउटा यहाँ पनि छ।
एउटा एउटा सपना। कोही नहीं। अनि चारो पनि देखिँदैन। रातो आलु बाद में देखना, रातो आलु, सेतो आलु। खोइ चारो। टोलीहरू चारो भारी पुऱ्याएर घाँस काट्न थाल्नुभयो। हाम्रो टोलीहरू घाँस काट्दै हुनुहुन्छ। नघोच्ने, नघोच्ने नै है। त बर्खी पनि छ छन त। सुँगुरलाई चारोको भारी पनि पुग्यो हाम्रो। यसको दिने हो चारो। यस्तो चारो खाएपछि सुँगुर मोटाउने गर्छ छिटो। ल, सुँगुरको लागि नयाँ चारो रेडी। अनि बोक्नलाई म पनि यता रेडी। काट्ने मान्छेहरू यतै हुन्। यता उन्युवाला चारो, यता खर्सुवार खोलोवाला चारो, यता पनि खर्सुवार खोलोवाला चारो। प्यारो छ। निस्किनु त उ यताबाट। के हो? ड्राइभर म माइलो मोटर चलाउँदै हेर्न हेर्कन्छ मायाले कसलाई बोलाउँदै, हजुरलाई हो कि गुरुजी मैयालाई बोलाएको। नबोले नि हाँसिराख्न। किन? इथुङ अबि कुरे ल जानु तपाईँहरू। इथुङ सादोटार। हामी घर आइपुग्यौँ र सुँगुरको चारो अब खान्छ गोरुले। हामी चाहिँ जङ्गलबाट आएर खाजा खाएर अनि मोबाइलको अनुहार हेरेर फेरि लाग्दिएको पत्करमा डोको।
ड्याडी र म चाहिँ गएको, मम्मी चाहिँ घरमै। जङ्गल टाढो भएर गाह्रो छ। यहाँ आइपुग्दा गलिसक्यो। अन्त नि बन्द त बाटो यस्तो छ। बल्ल जङ्गलमा आइसक्यौँ हामी। ड्याडी त्यहाँ माथि हुनुहुन्छ भने म यहाँ छु अनि मेरो डोको यहाँ छ। हाम्रोतिर चाहिँ पत्कर यसरी यसरी थाक बनाएर राखेको हुन्छ। बस डोकोमा खराम खराम लाएर हिँड्दै पुग्छ। लाग्यो मेरा मजाक।
भरे पुग्यो। लु कति सानो देख्यो डोको त। तट। अहिले चाहिँ हामी घर फर्किसक्यौँ, पुगेको चाहिँ छैनौँ, फर्किँदैछौँ बाटोमा। यी सोथार मजाले खाँदिनँ आज, किनभने चाहिँ यो झुरिएको छ, झुरिएछ आज। अब बेलुका गएपछि झुरिएकै त हुन्छ नि, दिउँसो भए बिहान भए पो ओसेको हुन्छ होइन, भन्नु नमिल्ने। त्यही भएर चाहिँ यति यस्तो मात्रै भयो। मम्मी चाहिँ यहाँ तरुनी खन्दै हुनुहुन्थ्यो, तर यति मात्रै निकाल्नु भएछ। उफ। म चाहिँ फेरि पत्करमा हिँडेँ, कस्तो गले हात यस्तो छ, पन्जाभित्र पनि पन्जामा हिजो माटो लागेर यस्तो भएको हो। अनि म चाहिँ अहिले फेरि हिँडेँ। अहिले चाहिँ म एक्लै जाँदैछु। किन एक्लै जाँदैछु भन्दा मैले माथि साथी पाएँ नि त, त्यही भएर गइदिएको हो। अनि अरू बेलामा त म यस्तो धेरै काम गर्दिनँ, आज भिडियो बनाउँदैछु, त्यही भएर चाहिँ म उडी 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 यस्तो काम गरेको। नत्र म भइसकेँ। यति बेला त म मस्त बस्दिने मान्छे हो, तर पनि लाग्दिएको अब गर्नु पर्ला एक चरण चाहिँ भनेर। कस्तो गलिसकेँ म, कसलाई थाहा छ, आँखा पनि छैन हौ। यो उकालो र ओह्रालोले छोड्दैन, त्यही भएर उकालो ओह्रालो गरिराख्नुपर्छ। ज्यानलाई एक्सर्साइज हुन्छ क्या, ज्यान दुरुस्त तन्दुरुस्त खोइ पनि के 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 हुन्छ अरे, जागर आउँछ अरे, तर मलाई जागर आउँदैन जति नै उकालो ओह्रालो गरे पनि। म अल्छे हो, ए अल्छे होइन अल्छे नि हो, तर पनि आज चाहिँ जागर चलाएर हिँडेको। बुढेसकाल लागेर उकालो त कस्तो गाह्रो हुन्छ हौ। म चाहिँ योसित हिँडिदिएको हो, यो चाहिँ घाँसमा, यो चाहिँ साह्रै लजाउँछ। त्यो चाहिँ घाँस, त्यो चाहिँ अरे यो चाहिँ घाँसमा हिँडेको, म चाहिँ सोथारमा। कति बेला भारी पुऱ्याउनु। यो रुखतिर चाहिँ अञ्जलीले घाँस काट्न आँटेको यहाँ छ, तर यो उता उता भाग्दैछ। अन्तिममा यसको यहीहरू होला जस्तो छ घाँस कटाइ। यत्रो ठुलो ठुलो रुख देखाउँदा पनि होइन अरे यसलाई। यो चाहिँ त्यत्रो ठुल्ठुलो रुख देखाउँदा चाहिँ होइन अरे घाँस भएको रुख। लास्टमा यो केमा चढेको छ? तर कस्तो यसले 10 भारी चाहिँ पुऱ्याउने रहेछ यसमा है है। अझ 5 त पुगिसक्यो अरे यसको। लास्टमा मेरो चाहिँ पो पुगेन हो। यता आएको भए त हुन्थ्यो, जा उ त्यहाँ ऊ तल। म ती सोर्छु ल, म त ती सोर्छु। खोइ आउ देखेन। लास्टमा चाहिँ काट्नु भयो उहाँले घाँस यति धेरै। ओइ झन्डै क्यामेरामा अटेन घाँस। हाम्रो भारी पुग्यो, उहाँको घाँस हेर्नु सक्नुहुन्छ। अनि मेरो चाहिँ यति नै हो लास्टमा।